प्रणाम जी।
जय नमस्ते प्रणाम फ्याफुला तरे म अस्सलाम वालेकुम टाँसी ढेरेर जोजलप्पा हजुर। अरे हजुर, भगवान पशुपतिनाथको आशीर्वाद, भगवान नाटेश्वर बाबाको आशीर्वाद, माँ बङ्गलामुखीको आशीर्वाद। आज हामी बडा खुस छौँ हजुर। किन खुस छौँ भने हजुर, अब हजुर दसैँ पनि आउँदैछ, दशहरा पनि आउँदैछ। अब मलाई लाग्छ आज 17 गते, 18 19 20 21 22 23 24 25 हप्ता दिनपछि हजुर दशहरा ठिक हुन्छ, दशहरा आउँछ हजुर। हामी सर्लाही जान्छु, ससुराल जान्छु, माहौली जान्छु, घर परिवारमा दसैँ मनाउँछु हजुर, बडा रमाइलो हजुर। यति मन कतुलता भएको छ। तर हजुर सबभन्दा ठुलो कुरो आज अर्को मन हामीलाई झन् किन खुस छु भने हजुर, आज हामी कहाँ हजुर, हाम्रो पान दुकानमा एउटा सानो मन्दिरमा एउटा सानो कटघेरामा देशको छोरी आउनुभएको छ। मट्टीले चिनेको, प्रकृतिले चिनेको, हिमाल पहाड तराई सबैको मन मस्तिष्क र हृदयले चिनेको लोकप्रिय गायिका र चर्चित उद्घोषिका आउनुभएको छ। उहाँ को हुनुहुन्छ? दिमाग घुमाउँदै गर्नुहोस्। पापी पेटको सवाल छ, दुईटा रोटी यति अचारको लागि एउटा ब्रेक लिन्छु हजुर।
अरे हट जोगिन्दर बोले। प्रणाम जी। अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दुकानमा तिनै गायिका हजुर, तिनै उद्घोषिका हजुर, लोकप्रिय चर्चित र लोकप्रिय सबैको प्रिय लोकप्रिय मन्जु पौडेल। नमस्कार हजुर।
नमस्कार जोगेन्द्रजी, सन्चै हुनुहुन्छ?
आराम छु हजुर, हजुरलाई आराम हुनुहुन्छ?
एकदमै ठिक छु। कति मिठो बोल्नु भएको,
अरे के मिठो हजुर, मिठो त तपाईँले बोल्नुहुन्छ हजुर।
साह्रै मिठो बोल्नु भयो क्या। अनि म त तपाईँलाई देख्ने बित्तिकै के भनौँ के भनौँ जस्तो भयो।
जय भगवान, जय बजरङबली, जय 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 सूर्य नारायण हजुर। यो हजुर, हजुरलाई पनि नेपालमा भेट हुन्छ र हजुर?
किन हुँदैन, म नेपालमै त छु।
सधैँ हजुर म त सुन्छु 365 दिनमा 13% भ्याट जोडेर 400 कति दिन त विदेशै बस्ने मान्छे हजुर त। कहिले जापान, कहिले अस्ट्रेलिया, कहिले अमेरिका, कहिले कोरिया, कहिले हजुर कता, सधैँ बाहिरको बाहिर। आज पहिलोचोटि नेपालमा देख्ने मौका पाएको छु हजुर।
मैले जोगेन्द्रलाई पनि धेरै पटक बाहिर पनि देखिराखेको छु। अब यो मन्दिरमा त सधैँ भेट्छु,
हजुर काठमाडौँ बाहिर देख्नु होला हजुर, कहिले स्याङ्जा हजुर, कहिले गुल्मी हजुर, कहिले सर्लाही
काठमाडौँ बाहिर होइन नेपाल बाहिर पनि देख्छु मैले। एउटा कुरा मलाई अचम्म लाग्यो, जोगेन्द्र पहिलाभन्दा कस्तो ह्यान्डसम भएको।
हजुर। के भन्छ भने झन् बुढेसकाल भयो हजुर, हामीहरू त अब बालबच्चाको बिहा गर्ने सादी गर्ने बेला भइसक्यो हजुर।
अह, अनुहारले त्यस्तो देखाउँदैन, देखाउँदैन।
अनुहारले देखाउँदैन, यो भगवानको आशीर्वाद।
दर्शकलाई सोध्नुहोस् त, दर्शकलाई सोध्नुहोस् त।
दर्शक महानुभावलाई त के भन्ने हजुर, उहाँहरूले माया गर्नुभयो, आशीर्वाद दिनुभयो भने सधैँ राम्रो हजुर। उहाँहरूले माया र आशीर्वाद दिनु भएन भने सधैँ नराम्रो हजुर। तपाईँहरूलाई धन्यवाद हजुर। मन्जुजीले भनेको कुरो के हो हामीलाई त थाहा छैन, तर हजुरहरूको मनलाई थाहा होला हजुर। जय भगवान पशुपतिनाथ। अच्छा हजुर, पहिला सबभन्दा पहिला हाम्रो चेली हुनुहुन्छ, हाम्रो सेलिब्रेटी हुनुहुन्छ, हाम्रो चेलीबेटी हुनुहुन्छ। पहिला कुन पान खाऊ हजुर? पहिला पनि पान खिलाएको छु, याद छ हजुर?
एकदमै त्यही पान खान त फेरि आज पनि आएको
जय होस् हजुर, जय हो। पहिला तिजमा हजुरलाई हामीले पान खिलाएको थिएँ हजुर। एउटा तिजमा हजुर जस्तो चेलीबेटीलाई पान खिलाउन पाउँदा बडा खुस लागेको थियो हजुर।
हो।
आज पनि खेलाउने मौका पाएको छु। कुन पान खाउँ हजुर? पान, मिठा पान हजुर।
मिठा पान, जर्दा पान खाँदिनँ।
अरू पान खानुहुन्छ हुन? धन्यवाद, धन्यवाद हजुर। जय भगवान पशुपतिनाथ हजुर, जय बाबा पशुपतिनाथ हजुर। अच्छा चुना एकदम कम हुन्छ हजुर, चुनाको टेन्सन नलिनुहोस् हजुर, चुनाको टेन्सन।
चुना अलिक कम राख्नु है, पहिला पहिला जस्तै मिठो बनाइदिनु।
धन्यवाद हजुर, धन्यवाद। यो बुटबलतिर खानुभएको छ कि छैन पान? बुटबल भैरवा तपाईँ त तराई गइराख्नुहुन्छ, धेरै खानुहुन्छ?
खान्छु, कहिले काहीँ खान्छु।
कहिले काहीँ, कहिले काहीँ हजुर।
पान पनि स्वास्थ्यको लागि राम्रो होइन त?
स्वस्थानी माताको प्रसाद हो हजुर।
हो त,
तपाईँले स्वस्थानीमा पढ्नु न, कति कुटका पान, सुपारी, सगुन, यो तपाईँको पान सब चाहिन्छ हजुर।
धेरै खायो भने त फेरि त्यो राम्रो होइन,
थोरै हजुर, थोरै खायो भने हजुर यो औषधि छ, धेरै खायो भने त हजुर तपाईँहरूको घाँटी फटाइदिन्छ हजुर यसले।
घाँटी फटाइदिन्छ।
थोरै थोरै खानुहोस्, फटेको घाँटीलाई जोडाइदिन्छ। जय हो, जय हो हजुर, जय हो, जय भगवान हजुर, जय भगवान।
कस्तो राम्रो कुरा।
अच्छा, तपाईँ चाहिँ सधैँ यस्तो राम्रो हुनुको कारण के छ हजुर?
तपाईँको हेराइ राम्रो, जोगेन्द्रको हेराइ राम्रो।
हेराइ राम्रो हजुर। म एउटा कुरो भनौँ हजुर, पान बनाउँदैछु।
हजुर,
पहिलो पहिलो मान्छेहरू चाहिँ तपाईँको पैसा नहुने मान्छेहरूले चाहिँ तपाईँको फाटेको लगाउँथ्यो, अहिले पैसा हुने मान्छेले चाहिँ लगाउन थालेछ, किन होला हजुर?
यसलाई चाहिँ फेसन भन्छ, जालीवाला फेसन।
यो जालीवाला हजुर। अच्छा, यसले गर्मी गराउँदैन हजुर।
त्यस्तो होइन, अब यो समयअनुसार मान्छेलाई परिवर्तन गर्न सकियो भने, समयअनुसार चल्न सकियो भने बल्ल हामी डेस्टिनेसनमा पुग्छौँ क्या।
हजुर हजुर हजुर। तर महाकसम हजुर, पहिलोचोटि देखेको छु यस्तो कपडा हजुर, हामीले त अहिलेसम्म देखेको थिएन हजुर।
त्यो भन्दैमा
यो सायद विदेशतिर किन्नु भएको हुनुहुन्छ होला, तपाईँ प्रायः विदेशमा गइराख्नुहुन्छ।
होइन, नेपालमै पनि पाउँछ। अलिकति कति साडी लगाएर आउने त, आज जोगेन्द्रलाई भेट्न जाँदा अलिकति फरक गेटअपमा जाउँ न भनेर।
यो राम्रो छ हजुर। बस बस बस, जय होस्। होइन, कलाकार मान्छे, कलाकारले विभिन्न रूपमा अभिनय गर्नुपर्छ, विभिन्न फेसन गर्नुपर्छ होइन।
हो त।
अब फेरि एउटा कुरो भगवान्ले मन्जुजीलाई यस्तो रूप दिनुभएछ, मलाई लाग्छ जे कपडा लगाए पनि हजुरलाई सुहाउँछ हजुर।
धन्यवाद।
चाहे साडीमा पनि हामीले देखेको छु हजुरलाई, प्यान्टमा पनि देखेको छु, भेस्टमा पनि देखेको छु, त्यो के भन्छ यो तपाईँको बिर्स्यो हजुर, त्यो बिहामा लगाउने के भन्छ हजुर, लेहेङ्गामा पनि देखेको छु होइन, ग्राउन्डमा पनि देखेको छु, आज जाली भुवादार कपडामा पनि देखेको छु हजुर, कुनै कम छैन हजुर।
लेहेङ्गा गाउनमा पनि देखेको छु। बाफ रे बा, क्या बात।
धन्यवाद हजुर, धन्यवाद।
पान त मैले खुवाउनु पर्ने तपाईँलाई, यत्रो प्रशंसा गर्नुभएको छ।
अरे बाफ्रे, हजुरको त अब यो महोत्सव उत्सव सुरु हुन्छ र विभिन्न ठाउँमा हामी पान बेच्न आएको बेलामा हजुरको त्यहाँ कार्यक्रम हेर्छु हजुर, त्यही प्रफुल्ल लाग्छ, त्यही खुसी लाग्छ हजुर।
तपाईँलाई सम्झना छ मैले टिकापुरमा तपाईँको पान खाएको थिएँ त्यति बेला।
बस हजुरले कार्यक्रम चलाउनु भएको हजुर, हाम्रो कोमल ओली दिजु हुनुहुन्थ्यो हजुर, हाम्रो शिव परिवारहरू हुनुहुन्थ्यो, गएकोहरू हुनुहुन्थ्यो, धेरै ठाउँमा हजुरको म कार्यक्रममा गएको छु, गुल्मीमा हेरेको छु हजुर, यो तपाईँको रिडीमा हेरेको छु धेरैचोटि हजुर।
हो त। हो, हामी धेरै ठाउँमा सँगै हुन्छौँ र पान लिएर जानुहुन्छ तपाईँ अनि खुवाउनुहुन्छ, हामीलाई कार्यक्रम गर्न अझै ऊर्जा आउँछ।
बस बस बस। अब हाम्रो सर्लाहीको मान्छेहरू, हाम्रो ककाहरू, फुपू फुपाजु ममा मैजूहरू सब मान्छे भन्छ ह जो कि ऊ मन्जु बहिनी न त्यो हाम्रो सर्लाहीमा एक दिन अहिले त कहियो नगबै छी, ओकर बोलाब न भन्छ। अनि मैले हामीले कति बोलाब हो, म पानवाला छी, अहाँ सब कार्यक्रम पछि त हम ओकर नम्बर दे देबै, अहाँ बोलाब भनेको।
हस्।
यति हिट हुनुहुन्छ मान्छेहरू भन्छ कहिले मन्जु पौडेल आउँछ, कहिले आउँछ भन्छ, तर एकचोटि सर्लाहीमा पनि गइदिनु पर्यो हजुर।
वाह, thank you. मलाई एकदमै मनपर्ने ठाउँ हो सर्लाही।
हजुर
मैले अहिले जोगेन्द्रजीले भन्दाखेरि सम्झना भयो, एकपटक मात्रै कार्यक्रम गरेको छु, तर सर्लाहीवासीहरूले मलाई एकदमै मनमुटु मस्तिष्कमा लिनु भएको छ।
बस
Thank you so much. म धेरै छिटो तपाईँहरूसँग फेरि कार्यक्रम गर्न आउँछु, जोगेन्द्रको पान पनि बोकेर।
बस, धन्यवाद। जय बजरङबली, जय बजरङबली, जय भोले बाबा हजुर। बडा खुसी लाग्यो हजुर।
के के राख्न थाल्नुभयो? धेरै धेरै राख्नुभयो कि क्या?
यो एउटा मसला राखेको छु हजुर, यो गुल्मीबाट ल्याएको, गुल्मीको उच्च पहाडी ठाउँबाट बनाएको चिजलाई चाहिँ रेसुङ्गा डाँडाभन्दा अलिक अर्को यता उसबाट ल्याएको एउटा बाँस, त्यो डाँडाबाट ल्याएको जडीबुटीलाई कुटेर बनाएको तेलको तेल चाहिँ हजुर यो।
रेसुङ्गा डाँडाबाट, अर्जुन डाँडा।
यसले बडा तपाईँको यो सुरिलो घाँटीलाई झन् सुरिलो बनाइदिन्छ, यति राम्रो छ हजुर। यही चिज हालेको छु, यही चिज हालेको छु हजुर, हजुरलाई सब चिज हजुर राम्रो राम्रो हालेको छु हजुर, माइन्ड नगर्नु हजुर।
भेरी गुड।
तर पान बनाउनु अलिकति टाइम लाग्छ हजुर, हजुरसँग गफ गर्दैखेरि हजुर।
राम्रो कुराको लागि समय लाग्छ।
बस बस बस, धन्यवाद हजुर। हजुर
म पनि पर्खिन सक्छु मिठो मिठो पानको लागि।
बस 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 हजुर, जस्तो मान्छेहरू हजुर, जस्तो मान्छेहरूले समय हामीलाई दिनु नै सबभन्दा ठुलो गर्वको बात हो हजुर हाम्रो लागि।
हामीलाई पान खाउन पाउनु पनि त ठुलो कुरा हो नि।
धन्यवाद हजुर। अच्छा हजुर, अनि यो दसैँ दसहरा तिहार दीपावली कहाँ छ? विदेशतिर हुनुहुन्छ कि यतातिर हजुर?
नेपालमै छ सबै। किन धेरै वर्ष भयो दसैँमा आमाको हातको टिका नलागेको।
यसपालि विदेशतिर नजाने, आफ्नो देशमा?
यो पालि चाहिँ गुल्मीमै गएर आमाको हातको टिका आशीर्वाद लिने सोचमा छु, आमा लगायत सम्पूर्ण मान्यजनहरूसँगै।
अच्छा बस, आफ्नो मान्यजन हजुर, बस बस बस। हजुरको छोरीको के छ हजुर? भान्जी हो भगिनाको के छ हालचाल?
एकदमै ठिक छ, पर्फेक्ट छ।
धेरै म्युजिक भिडियोमा देखेकोमा हिरोइन भन्नु हुनुभएछ कि छैन?
हिरोनी बनाउने भन्दा पनि अब उनी पछि इन फ्युचर पढ्दैछन्।
फिल्मको हजुर पढ्दै हुनुहुन्छ। बस, सबभन्दा ठुलो कुरो पढाइ हजुर।
एकदमै।
पढाइबाट पढाइ पढिसकेपछि अनि कता जाने के जाने, तर मलाई लाग्छ हजुर,
तपाईँको भान्जी आफै मान्दै मान्दैन फिल्म गर भन्दाखेरि म पहिला पढेर पर्फेक्ट हुन्छ अनि मात्रै यो क्षेत्रमा आउँछु भन्छ।
ल हेर्नुहोस् कस्तो राम्रो, कस्तो बस, बहुत राम्रो, बहुत राम्रो, बहुत राम्रो हजुर, बहुत राम्रो, सही बात हजुर।
She is very good, धेरै राम्रो छ, बहुत राम्रो।
अनि यो दसैँको गीत निकाल्नु भएको कि छैन?
दसैँको गीत यो वर्ष अलि भ्याइएन, हतार हतार भयो, किनभने यो चाडबाड अलिक एकैचोटि आयो नि त यो मलमासले गर्दा, त्यसले गर्दा पोहोर सालको गीत छ।
अच्छा हजुर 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 हजुर, पोहोर सालको गीत,
पोहोर सालको सुन्नुभयो कि भएन?
पोहोर साल हो एउटा गीत त सुनेको थिएँ दसैँको गीत हजुरको। बस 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 बस, ए हजुर डुहरू गाउनु मिल्छ त्यो?
चरिररी चहै चहै
अरे बापरे हजुर, त्यति हजुर हाम्रो जोगिन्दरको लागि।
आयो दसैँ आयो दसैँ, धानको दो फुलाउँदै आयो दसैँ, आयो दसैँ आयो दसैँ, परदेशी बोलाउँदै आयो दसैँ।
अरे है, जय दसरा भाइ। हजुर हजुर,
पल्ला घरका लोकुदाई आए, मेरा दाजै कहिले आउलान्,
जय होस्, जय होस् हजुर, जय होस्।
बाबालाई घडे आमालाई चोली, बाबालाई घडे आमालाई चोली, मलाई कस्तो फरियाल्योलान्, मलाई कस्तो फरियाल्योलान्। आयो दसैँ आयो दसैँ,
दसैँ है, अहिलेसम्म हजुरले लगभग लगभग 200-400 गीत गाइसक्नुभयो हजुर?
400 गीत मैले गाएको छैन। जोगेन्द्रलाई कतिको सुन्नु भएको छ? मैले गीत एकदमै क्वान्टिटी भन्दा पनि क्वालिटीमा विश्वास गर्छु।
बस सही बात हजुर, सही बात
अलिकति गुणात्मक हिसाबले राम्रा गीतहरू छन् र थोरै गीत गाएकी छु, करिब करिब 3-4 दर्जन गीत गाएकी छु अहिलेसम्म मात्रै।
मात्र हजुर। तर बापले हेर्नु त
मैले दर्शक सामु ढाँटेर बोल्दिनँ।
बस त्यही भएर मन्जु पौडेल हजुर सदा सदा मन्जु पौडेल हुनुहुन्छ, सदा सर्वदा हुनुहुन्छ, थाइतो हुनुहुन्छ।
माया गर्नु भएको छ तपाईँहरू जस्तै शुभचिन्तकहरूले।
बस सही कुरो। ए हजुर, एउटा कुरो हजुरहरू त गए गएका मान्छे जति तिजमा जति गीतहरू निकाल्नुहुन्छ त्यस्तै दसैँ तिहार यो होली यस्तो यस्तो पर्वमा अलिक कम निस्किन्छ होइन कि निकाल्नु नै हुन्न हजुर?
तर यस्तो छ, तिज भनेर मेरो आफ्नै एउटा सोलो गीत चाहिँ जहिले पनि एउटा मात्रै हुन्छ जोगेन्द्रजी, होइन?
अच्छा, अरूको गाउनुहुन्छ।
अरूको गीत गाइदिएको जस्तो उहाँहरूसँगै स्वरमा स्वर मिलाएको साथ मात्रै दिएको भनौँ न, त आफ्नो तपाईँले भने जस्तै आफैले खर्च गरेर आफ्नै लगानीमा चाहिँ एउटा मात्रै एल्बम हुन्छ मेरो।
बस बस बुझेँ हजुर, सही हजुर। तिजको लागि चाहिँ हजुर, तिजको लागि चाहिँ हजुर, बस बस।
एकदमै त्यो एकदमै स्पेसल हुन्छ फेरि।
तपाईँको कार्यक्रमहरू यहाँ निकाल्न पाएको छैन, युट्युबमा निस्किन पाएको छैन, विदेशतिर हिट भइसक्छ अरे हो हजुर?
त्यस्तो त होइन, यस्तो हो आजभोलि चाहिँ अब नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरि छरिएर बस्नु भएको छ होइन।
हजुर हजुर,
अब 21औं शताब्दीमा हामीसँगको मिडियाको पहुँच पनि एकदमै छ, त्यसले गर्दाखेरि पनि ती कुराहरू भएका हुन्।
बस
अब गीत यहाँ प्ले हुने बित्तिकै संसारभरि देख्न सकिन्छ एकदमै।
संसारभरि है, ब्रह्माण्डमा गइहाल्छ हजुर।
त्यसले गर्दाखेरि पनि अब एउटा पपुलारिटी पाउनु स्वाभाविकै हो, यो प्रविधिको विकास हो।
बस बस सही कुरा हजुर, सही कुरो, प्रविधिको विकास हजुर। ए हजुर, एउटा कुरो अब अलिकति हजुरलाई, हजुर मेची महाकाली जहाँ जहाँ महोत्सव उत्सव हुन्छ हजुरले उद्घोषण गर्नुहुन्छ, हजुरले उद्घोषण गरिसकेपछि मान्छेहरू आउँछन् होइन, भन्छन् मान्छेहरू महोत्सवमा है भोलिदेखि मन्जु पौडेलले उद्घोषण गर्दैछ, मान्छेहरू त्यसै आउँछन्।
त्योभन्दा
अहिले 2-4 दिन कलाकार नबोलाए पनि हुन्छ हजुर भन्छन् होइन। अब यो उद्घोषिका कार्यक्रमलाई त अलिक कम त गर्नुभएको छैन हजुरले?
यस्तो कम गर्छु मैले गर्छु भन्दा पनि अब गायन क्षेत्रमा आइसकेपछि अलि अब दुई चारवटा गीत पनि नोटिसेबल गीत भए, अनि त्यसले गर्दा एउटा सजिलो पेसा चाहिँ मलाई हुन त दुवै आफैमा अप्ठ्यारो पेसा हो, तर अझै पनि उद्घोषण र गायकी पेसामा चाहिँ मलाई गायकी चाहिँ अलिकति सजिलो हो कि।
हजुर हजुर हजुर, जय रामजी की हजुर, धन्यवाद हजुर। हजुरको पान पनि तयार भयो हजुर। पहिला यो पान खाऊ हजुर, फेरि पान खाइसकेपछि हजुरसँग वार्तालाप गर्छु। जय जय बजरङबली श्री हनुमान, जय दुर्गा भवानी हजुर। बडा अच्छा पान बनेको छ हजुर, तपाईँ यता हेर्नुहोस्, तपाईँ जस्तै राम्रो पान बनेको छ हजुर।
यो पुरै खान सक्छु मैले, एकै लटमा खान सक्छु।
अरे बाफ्रे हजुर, दुलतमा हजुर पुरी खाए जस्तो गरेर खाइदिनु होला। ठिक छ हजुर, नडराउनुहोस्, हात पुस्ने चिज छ हजुर।
ओके,
धन्यवाद। दुटरेमा खाइदिनुहोस् बस। धेरै ठुलो बनाएको छु कि हजुर? यो मायाले बनाएको छु हजुर, मायाले हजुर, ममताले हजुर। बस हात पुस्नुहोस् हजुर। एकछिन आरामले खानुहोस् हजुर, आरामले खानुहोस्। तपाईँलाई हामी समय दिन्छु हजुर, आरामले। हामी जोगिन्दरले पनि दुःखले, जोगिन्दरले पनि आफ्नो स्वदेशी मसला हालेर आफ्नो सेलिब्रेटीलाई पान बनाएको छु। तपाईँ दिलको साथमा हजुर खानुहोला। बरु हामी जोगिन्दर एउटा सानो ब्रेक लिन्छ हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
अब मन्जु पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि हजुर नमन गर्न चाहन्छु हजुर। ए हजुर, तपाईँले त पानै खान जानुभयो भने सब ओठमा रातो लगाउनु भएछ।
नमस्ते हजुर। अनि कहिले कहिले खाने हो, जोगेन्द्रले बनाएर दिँदा मात्रै खान पाइन्छ, अलिक छिटो छिटो खुवाउने गर्नु न। अनि
ए होइन हजुर, लिमिटेड लाउनु भएछ, हामी त कतै पानको रातो लागेछ कि भनेर।
होइन होइन, लिपस्टिक होला।
धन्यवाद। पान कस्तो लाग्यो हजुरलाई?
बहुत मिठो, बहुत बढिया।
बहुत मिठो हजुर। जय हो, जय बजरङबली, सीताराम, जय हनुमान हजुर। ए हजुर, अरे बाप रे बाप, यो कति तोलाको सुन्छ हजुर?
कुन यो?
यो हजुर,
यो छैन
मेरो विचारमा 2-3 तोला होला हजुर। यो सुन्छ कि हजुर के छ हजुर?
छैन छैन। जोगेन्द्रले कस्तो सुनमा आँखा लगाइराखेको।
होइन, अघिदेखि हेरेको हजुर, ठुलो बाला हजुर सुन्छ हजुर। यो कालो के छ हजुर? यो त कालो हजुर।
यो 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 कालो यो माइक्रोफोन हो।
अच्छा, यो पनि हामीले गहना भनेको थियो हजुर। यो टाटु,
ए गहना भन्नुभएको, यो गहनै हो, मेरो गहना हो यो।
यो ट्याटु बनाउनु भएको।
यसलाई ट्याटु भन्छ, थाहा छ नि त, ट्याटुको गहना।
अच्छा, यो हजुर माइक्रोफोन हजुर,
यो माइक्रोफोन, यो एउटा म्युजिक हजुर, सङ्गीतको सङ्केत, स्याम्पल भनौँ न।
सङ्गीतको हजुर। तर मान्छेहरू लेडिजहरूले त यतातिर यतातिर खोज्यो, तपाईँले यता खोज्नु भएछ
यो हामीले स्याम्पल यहाँनिर म उद्घोषिका तपाईँले भनेर राख्नु भएको छ र गायिका पनि हो।
हजुर।
उद्घोषिका हुँदा हुँदै गायिका बनेको हो, त्यसैले it's me, यो म हो।
अच्छा अच्छा अच्छा, यो गायिका भइसकेपछि राख्नु भएको।
त्यही भएर यो मेरो गहना नै हो,
पहिला आउँदा त हामीले देखेको थिएन हजुर पहिला यो।
मैले लुकाएर आएको थिएँ।
अच्छा अच्छा, भनेपछि अहिले
नमस्ते जोगेन्द्र दाई, सन्चै हुन्छ?
अरे बाप रे बाप, नमस्कार नमस्कार। अनिता बहिनी, के छ हालचाल?
एकदम ठिक छ।
अरे भाइ, हिजो भर्खर मात्र तिमीलाई हामीले सपनामा देखेको थिएँ।
कस्तो सपना हो त्यस्तो?
ल बाप रे बाप, हाम्रो फुलमती हाल भन्यो भने त हामीलाई फुलमतीले निकालिदिन्छ हजुर। तर माइन्ड नगर्नु, हिजो भर्खर मात्रै अनिता बहिनी तिमीलाई हामीले सपनामा देखेको, अरे बाप रे बाप, सपनामा देखेको भन्दा राम्रो सुन्दर देखेको छ।
ए जोगिन्दर दाइ पनि गफै बढी गर्नुहुन्छ कि।
गफ होइन। अच्छा किन्नु भयो हाम्रो मन्जुजी, मन्जुजी
नमस्ते। उहाँलाई कहाँ किन नचिन्नु नि, उहाँ यस्तो फेमस हुनुहुन्छ, म एकदम मनपर्ने गायिका हुनुहुन्छ।
नमस्ते, thank you.
उहाँ
तपाईँको नाम?
अनिताजी, अनिताजी हजुर, अनिताजी
मेरो अनिता।
अनिताजी।
हजुर
हजुर हाम्रो पान पसलमा हरदम आइराख्नुहुन्छ, आएर हाम्रो पान पसललाई शोभा बढाइ।
अनि पान पसलमा नआएको भए तपाईँ सपनामा देख्नुहुन्थ्यो? म सुन्दैछु तपाईँहरूको कुरा।
हजुर,
सपनामा भन्दा झस्किनु भयो हजुर, हामीले राम्रो कुरो गरेको छु।
होइन होइन दाइ, तपाईँ
सपनामा यति सुन्दर, यति राम्रो, यस्तो राम्रो अनुहार सपनामा देखेको थियो, विपनामा झन् त्यसको डबल देखेको छु।
हजुर
बाप रे बाप।
तपाईँ गफ गर्नुहुन्छ बढी भनेर थाहा छ नि त।
जय हो, जय भगवान, जय भगवान हजुर,
गफ होइन, तपाईँ राम्री हुनुहुन्छ।
हस्, thank you.
धेरै राम्रो हुनुहुन्छ।
तपाईँ पनि धेरै राम्रो हुनुहुन्छ क्या, एकदम मनपर्ने गायिका उद्घोषिका त्यस्तै हुनुहुन्छ होइन।
Thank you.
तिजको गीत त्यस्तै राम्रो गाउनुहुन्छ।
जय होस्।
Wow, कस्तो मिठो
ल हेर्नुहोस् त
अस्ति तिज सकियो, कति नाच्यौँ
कुरा।
तपाईँको कस्तो राम्रो प्यान हजुर, बाप रे।
हामी हजुरको गीतमा। अनि हजुरको एउटा गीत छ नि, लाइटर चुरोट भन्ने, एकदम फेमस गीत,
ए त धुवासरी, धुवासरी
ओ धुवासरी,
धुवाँ सारी भन्ने।
भाइ त बहुत राम्रो गीत।
जोगेन्द्रलाई पनि मनपर्छ त्यो गीत।
हामीलाई मात्रै, अरे हाम्रो परिवारलाई मनपर्छ, हाम्रो यो गीत कसलाई मन पर्दैन हजुर?
होइन, हामी यहाँ भएकोमा कुरा गरेको
यो गीत हजुर, यो गीत सारालाई मन पर्ने गीत हजुर।
हो।
हजुर
तिमी धुवा के हजुर, यो गीत बस।
एकदम राम्रो छ, हजुरकै मुखबाट सुन्न चाहन्छु कि हामीलाई त्यति आउँदैन होइन, हजुर त अब गायिका हुनुहुन्छ।
हो। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा।
सुन, गाउँमा जय होस्,
तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त।
जय होस्। सारी फैलेछ कुरो त।
हस्, thank you.
अरे बाप
एकदम मिठो गीत छ क्या हजुरको, जति सुने पनि सुनिरहँ जस्तो लाग्छ क्या
अनिताजी, तिमी बहुत भागमानी, तिमी बहुत
Thank you. गाउन पनि आउँछ?
त्यति धेरै आउँदैन।
भागमानी, हामी भन्छौँ हजुर तिमी भागमानी।
हजुर हो, एकदम भाग्यमानी हो, एकदम एकदम आज एकदम धेरै राम्रो दिन रहेछ, एकदम हो, एकदम
सधैँ आउँथ्यो पान पसलमा, आज मन्जुजीसँग भेट हो। त्यसमाथि गीत पनि सुन्न पायो।
म पनि पान खान आएको।
खुसी भएँ।
जोगेन्द्रको पान एकदमै मनपर्छ मलाई।
हो हजुर, एकदम मिठो बनाउनुहुन्छ दाइले।
बडा राम्री बहिनी हुनुहुन्छ हजुर, हामी कहाँ आएर हाम्रो पान पसलमा शोभा बढाइदिइराख्नुहुन्छ होइन।
एकदमै हजुर,
हजुर
अच्छा एउटा कुरो अनिताजी, साँच्चै हामीले जितेको छैन तिमीलाई आजभोलि पहिलाभन्दा अहिले झन् राम्री, झन् राम्री, झन् राम्री। एउटा के गीत हो नि हजुर, कुन साबुनले मुख धोइछ झन् झन् राम्री भयो, हाम्रो प्रजापति दाइले गाउनुभएको होइन हजुर?
झन् राम्रो हो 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 हो।
त्यस्तै लागेको छ। झन् राम्रो हुनुको कारण चाहिँ के छ हजुर?
ल, तपाईँलाई त्यति पनि थाहा छैन? तपाईँकै पसलबाट लाने गरेको सन्तुर साबुनको कमाल हो नि दाइ, त्यही हो।
सन्तुर?
हो नि, यहाँ बेच्न राख्नु भएको त्यति थाहा छैन तपाईँलाई? आफ्नै पसलमा राख्नु भएको छ।
अरे बा, सन्तुर साबुनको कमाल हजुर।
हो नि, म यही युज गर्छु सधैँ।
अरे बाप रे, त्यसो भए त तपाईँले पनि युज गर्नुहुन्छ होला यही।
घरमा माल भएर चाल नपाउने जोगेन्द्र।
यो के भन्छ, यो मृग हो कि के एउटा छ नि कस्तुरी हजुर, के सुँग्दै आफ्नै नाभिमा हुन्छ सुगन्ध तर सुँग्दै हिँड्छ भने जस्तो। अरे सन्तुर साबुनको कमाल हजुर।
हो नि,
अरे बाप रे बाप, हामी तेरेका हजुर, हामी पनि ज्यादै नै कालो छु, अब सन्तुरले हामीलाई पनि गोरो बनाउँछ, राम्रो बनाउँछ, यसले सुन्दर यो के त्वचा बनाउँछ हजुर।
तपाईँ पनि युज गर्ने गर्नुहोस्। हाम्रो मन्जुजीलाई पनि, मन्जुजी पनि युज गर्नुहोस्, एकदम राम्रो हुन्छ, एकदम एकदम गोरो हुन्छ एकदम।
अरे बाप रे बाप, जवान चम्किलो त्वचाको रहस्य सन्तुर साबुन पो रहेछ।
हो नि दाइ, यसमा छ चन्दन र बेसार, जसले गर्दाखेरि त्वचालाई जवान देखाउँछ।
अरे बाप रे हजुर,
पल्ला घरको आन्टीलाई देख्नु भएको छैन कति सुन्दर हुनुहुन्छ?
त अन्टी त हामी जहिले हेर्छौँ झन् आज भन्दा भोलि सुन्दर, भोलि भन्दा पर्सि सुन्दर, पर्सि भन्दा अर्को दिन सुन्दर, यसैको कमाल छ।
हो नि, हो नि दाइ,
अरे बाप रे बाप, हामी पनि हाम्रो फुलमतियालाई, हाम्रो परिवारलाई, हाम्रो साली रूपमतियालाई सबलाई भन्छु है, देखा बस साबुन धरेकै है त साबुन निहाएकै बेलामा सन्तुर साबुन प्रयोग गरा, बस हामी सबैलाई भन्छु। बडा खुसीको कुरो। अरे बाप रे, के भन्नुभयो, माल पाएर चाल्नु पाएको होइन, आफ्नै आफैले बेचिरहेको छु, तर हामीलाई जानकारी थिएन। जय सन्तुर साबुन, जय सन्तुर साबुन हजुर। सन्तुर साबुनले हजुर बस सबैको हजुर मुहारमा यो चम्किलो त्वचाको कन्तुर भरिदियोस् हजुर, यही चाहन्छु हजुर। बडा राम्रो कुरो गरिदेऊ तिमीले, धन्यवाद। अनि दाजु यही साबुन लिन आएछौ क्या?
धन्यवाद। म त्यही साबुन लिन आएको, खोइ दिनु न, दुईवटा दिनु न।
कतिवटा लाने हजुर? दुईटा हजुर। अरे बाप रे, अब यो साबुन त कति बिक्री हुन्छ, कति बिक्री हुन्छ।
हो, युज गरेर सिद्धिहाल्छ चाँडचाँडै।
जय बजरङ बली हजुर।
हस् हस्, धन्यवाद।
अरे बाप रे बाप, धन्यवाद धन्यवाद अनिताजी।
हस्, धन्यवाद मन्जुजी।
हेर्नुहोस् त हजुर, पहिला हजुर उहाँको यो छाला उला तपाईँको यो के त्वचा भन्छ होइन, यस्तो थियो। अहिले हजुर यो धेरै भयो, झन् राम्रो झन् राम्रो भएर आउनुहुन्थ्यो उहाँ अनिताजी।
कस्तो राम्री त त्यस्तो लाग्यो,
अहिले हेर्नु त कति राम्रो हजुर, कति राम्रो हुनुहुन्छ उहाँ। हेर्नु त हेर्दैखेरि सलक्क परेको, हेर्नु छाला पनि त्यस्तै तपाईँ जस्तै राम्रो लाग्यो क्या हजुर उहाँलाई।
म भन्दा पनि राम्री।
हजुर सन्तुर साबुनको कमाल रहेछ। मन्जुजी, अब हजुरहरूले पनि अब विभिन्न साबुन प्रयोग गर्नुहुन्छ भने हामी एउटा कुरो भन्छु हजुर, चम्किलो हजुर यो त्वचाको रहस्यको लागि, चम्किलो त्वचाको लागि बस अनिताजीले त प्रयोग गर्नुभयो, तपाईँहरू जस्तो मान्छेले पनि सन्तुर साबुनै प्रयोग गर्नु।
हजुर, सन्तुर साबुन,
बस हामी पनि सन्तुर गर्छौँ हजुर। धन्यवाद। जय सन्तुर हजुर, जय सन्तुर हजुर, भगवानको आशीर्वाद हजुर।
एउटा सन्तुर साबुन दिनुहोस् त हेरौँ।
अच्छा, तपाईँलाई त हामी एउटा फ्रीमै दिन्छौँ हजुर। हामी तपाईँ त सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटी हुनुहुन्छ हजुर।
राम्रो राम्रो छ जस्तो लाग्यो मलाई यो।
यसको सुगन्ध पनि बडा राम्रो आउँछ हजुर, बडा राम्रो हजुर। मग मगाउँदो मग मगाउँदो हजुर।
एकदमै
यो हामीले सन्तुर साबुन यहाँ राखे बेलादेखि हजुर मान्छेहरू टाढाटाढाको मान्छेहरू के को सुगन्ध आयो, के को सुगन्ध आयो भनेर हाम्रो पानको पसलमा सुगन्ध खाँदै जानुहुन्छ, सुगन्ध खाँदै जानुहुन्छ हजुर।
सन्तुर साबुन ठिक छ, एकदमै राम्रो रहेछ। अब तपाईँ पनि यही प्रयोग गर्ने गर्नुहोस्।
बस हामी त यही प्रयोग गर्छौँ। जय होस्, जय होस्। आज अनिता बहिनीले हजुर बडा राम्रो कुरो भनिदिनु भयो। अब हामी अहिले मात्र, हामी मात्र होइन, हामीले सबलाई यही प्रयोग गर्न लाउँछौँ, किन राम्रो चिज सबले प्रयोग गर्छ होइन।
हो,
त्यसैले हजुर पनि बस, हजुर पनि सन्तुर साबुन, जोगिन्दर पानवाला पनि सन्तुर साबुन, अघि आएको अनिता बहिनी पनि सन्तुर साबुन, बस मेची महाकाली हिमाल पहाड तराई सबै सन्तुर साबुन।
जानकारी दिनुपर्छ। सन्तुर साबुन
जय होस् हजुर, जय होस्। अच्छा हजुर, हजुरलाई अब अलिकति जुष्ट पनि होला, हजुरसँग धेरै गफ गर्न मन थियो, अब बहिनी आइदिनु भयो, उहाँ पनि अब सधैँ आइराख्ने बहिनी हजुर,
ठिकै छ, तपाईँको आफ्नो रेगुलर कस्टमर हो नि त, चित्त दुखाउनु हुँदैन।
रेगुलर कस्टमर यस्तो धेरै है। हामी कहाँ चित्त देखाउँछु, उहाँहरू त हाम्रो देउता हुनुहुन्छ त हजुर, हामी चित्त देखाउँछु हजुर।
हो,
अच्छा हजुर, एउटा कुरो हजुर, के छ भोलिको हजुरको प्लान उलान के छ हजुर अब?
अब दसैँ आइराखेको छ, एक दुईटा कार्यक्रमहरू छन्।
हजुर
मैले अघि भनिसकेँ, अब दसैँको दिन चाहिँ आफ्ना आफन्त मान्यजनहरूसँग योपालि दसैँ नेपालमै रमाइलोसँग मनाइन्छ।
हजुर,
2-3 वर्ष पछाडि नेपालको दसैँ हुँदैछ, त्यसले एकदमै एक्साइटेड छु। त्यस पछाडि तिहार आउँछ, दीपावली, कार्यक्रमहरू छन् अलिअलि,
बस बस बस, दीपावली हजुर। अब त तपाईँहरूको त यो दीपावलीको बादमा त सब महोत्सव हुन्छ होइन हजुर, खालि कहिले मेची, कहिले महाकाली, कहिले गुल्मी हली, कहिले अर्घाखाँची, कहिले स्याङ्जा हजुर, कहिले बुटबल हजुर।
महोत्सवहरू पनि हुन्छ। ठिकै छ, त्यही त अब अर्गनाइजरहरूले त्यस्तै खालको कार्यक्रम राखिराख्नु भएको छ। अहिले चाहिँ यो महोत्सवहरूले गर्दा पनि हामी कलाकारलाई सर्भाइभ हुन निकै सजिलो भएको छ।
हजुर बस बस हजुर, एउटा कुरो भन्नुहोस् त हजुर, विशेष गरी काठमाडौँमा फुर्सदले कति दिन बस्नुहुन्छ महिनामा? यस्तो हिसाब निकाल्नु भएछ?
साँच्चै काठमाडौँमा त अलिक कमै बस्छु म,
मलाई लाग्छ महिनामा 25 दिन चाहिँ तपाईँ बाहिर कार्यक्रममै व्यस्त हुनुहुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो पनि होइन, तर कहिलेकाहीँ अब जस्तो यहाँबाट ट्रान्जिट जस्तै हो क्या यो चाहिँ, यहाँबाट अन्त जानको लागि काठमाडौँ आइन्छ होइन कार्यक्रममा।
हजुर हजुर
र मलाई घरमा चाहिँ यो चाहिँ पाहुना हो जस्तो भन्नुहुन्छ क्या सबैले, तिमी पाहुना नै हो काठमाडौँको लागि भन्नुहुन्छ।
हजुर, बस बस बस,
अनि आयो गयो, अब त कामै त्यस्तै छ, के गर्ने त होइन।
हो हजुर। यो र अहिले हजुर व्यस्त पनि हुनुपर्छ, तपाईँहरू अहिले व्यस्त सधैँ सदा भइराख्नुहोस्, हाम्रो शुभकामना पनि छ। ए हजुर, एउटा कुरो नि मन्जुजी, अहिले हजुरहरूको त अहिले त धेरै कलाकारहरूमा के राजनीतिमा छिर्ने, सांसद बन्ने भइरहेको छ, त्यस्तो हजुरको इच्छा छ कि छैन राजनीतितिर हजुर,
Thank you. छैन त्यस्तो राजनीतिमा इच्छा त छ, तर त्यो अहिले सांसद बन्ने त्यहाँ छिर्ने म त्यो खालको क्वालिटी मसँग छैन अझै, मैले धेरै मेहनत गर्नुपर्छ आउनलाई।
राजनीतिमा आउनलाई?
अहिले त म साङ्गीतिक फिल्डको बारेमा मात्रै जानिराखेको छु होइन, सिक्दैछु अझै पनि।
के हजुर
त यो क्षेत्रमा त्यसै आएर अगाडि बढ्ने त्यति सजिलो छैन नि त।
राजनीतिमा हजुर होइन, मैले भनेको खोजेँ तपाईँहरू पपुलर मान्छे, मान्छेले चिनेको मान्छे, तपाईँहरू गइदिँदाखेरि आम सभा हुँदा मान्छेको भिड हुन्छ, त्यो त
मान्छेले चिनेर हामी पपुलारिटीको हिसाबले गायन क्षेत्रमा साङ्गीतिक फिल्डमा पो चिनेका हुन्छन्, हामीलाई राजनीतिक हिसाबले हाम्रो भित्र गुदी के छ त, त्यो त हामीलाई थाहा छैन।
हजुर कुनै दिन कुनै पार्टीले हजुर मन्जुजी हाम्रो तर्फबाट, हाम्रो पार्टीबाट राष्ट्रिय सभामा अथवा समानुपातिकमा सांसद बनिदिनु भने बन्नुहुन्छ कि हुन्न?
राजनीतिको कुराहरू गर्दा एकछिन पर्खिनुहोस्, म अध्ययन गरेर आउँछु भन्छु।
अरे बाफ्रे, कति राम्रो हजुर, हे सोचे बडा राम्रो हजुर, कति हे मान्छेको मुख मात्रै होइन हात पनि बडा कमलो छ हजुर। हजुर जय होस् हजुर।
तपाईँको पनि कसै छोरी मान्छेको जस्तै हात रहेछ।
हजुर हाम्रो, अरे हजुर हामी फेरि एकचोटि हजुर,
हो त, औँला पनि कस्तो राम्रो, यस्तो भाग्यमानी मान्छेहरूको औँला यस्तो हुन्छ अरे।
अरे हजुर भाग्यमानी छु हजुर, हजुरहरू जस्तो मान्छेहरू आइदिएर हजुरहरूलाई पानी खुवाउन पाउनु, यो मान्छे योभन्दा भाग्यमानी के चाहन्छु बस।
एकदमै म यो भन्नुहुन्छ कि भन्नु हुँदैन भनेर मात्रै कुरा मन चोर्न खोजेको थिएँ।
अच्छा हजुर, हजुरको आगामी दिनहरूलाई चाहिँ सधैँ राम्रो होस्, हामी त्यही भन्न चाहन्छु। ए हजुर, धेरै कलाकारहरू टिभीमा कार्यक्रमहरू चलाउनुहुन्छ, मन्जुजीलाई चाहिँ हामीले हेर्नलाई खालि महोत्सवमा जानुपर्ने हजुर, अनि हजुरले खेलेको भिजुअल मात्रै हजुर कुनै टिभीमा यसो कार्यक्रममा हजुरलाई देख्न पाइँदैन हजुर?
गरौँला नि अब जोगिन्दरकै सँगै मिलेर एउटा कार्यक्रम गर्ने कि
हाम्रो हिमालय टिममा कार्यक्रम आउँदैछ हजुरको।
हिमालय टिभीमै आउँदैछ। होइन होइन, आउने अब इन फ्युचर गरौँ कि भनेको।
हजुर, हामी जस्तो करोडौँ जनताहरूको चाहना पनि छ हजुर। मन्जुजीले एउटा कार्यक्रम चलाउनु भयो भने ज्यादै नै राम्रो पनि हुन्छ। हामीले सधैँ हजुरलाई, हजुर जस्तो राम्रो मान्छेलाई कहिले 2 महिनामा किन महोत्सवमा हेर्न जाने, सधैँ चाहिँ हजुर सधैँ टिभीमा बसेर हेर्ने हजुर।
Thank you. तपाईँले भने जस्तै मलाई पनि एकदमै रहर छ। एउटा कुरा के हुन्छ भने कार्यक्रममा हिँडिराख्दाखेरि टेलिभिजनमा रेडियोहरूमा समय दिन सकिएन भने त्यति मजा आउँदैन।
हजुर बस
त्यसले गर्दा मैले त्यति रिस्क मोल्न चाहिराखेको छैन, तर मनमा त एकदमै इच्छा छ।
हजुर हजुर हजुरको त्यो इच्छा आकाङ्क्षा पुरा होस् हजुर।
भविष्यमा म बुढी हुँदासम्म पनि म टेलिभिजनमा समाचार पढेर बस्नेछु। मेरो एम चाहिँ त्यो छ।
अरे बाप रे बाप, समाचार पढ्ने इच्छा हजुर।
एकदमै।
जय होस् हजुर। होइन हजुर जस्तो राम्रो मान्छेलाई 2 महिना 3 महिना 6 महिनामा देख्ने होइन, हजुर जस्तो मान्छेलाई सधैँ देख्न पाउँ टिभीमा हजुर।
वाउ, कस्तो राम्रो कुरा।
जय सुरज नारायण, सुरजको आशीर्वाद हजुर, सूर्य जस्तो चम्किलो हुनुहुन्छ होइन, बडा राम्रो हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
आज बडा खुस लाग्यो, आज बडा खुस छु आज हामी भन्छु हजुर फुलमतियालाई है।
एकदमै मेरो पनि धेरै धेरै सम्झना सुनाइदिनु।
मन्जुजी अहिले रे हाम्रो पान दुकानमा देखा, मन्जु से बडा बात उत करले, मन्जुजीको पान खिलाइली हम भनेर हामी भनेपछि फुलमतिया
अनि छ नि दसैँको पनि फुलमतियालाई धेरै धेरै शुभकामना।
होइन हजुर त्यसरी मान्दैन, त्यसो भनेपछि हामीलाई गाली गर्छ, एकचोटि फोन लगाउँछु हाम्रो फुलमतियासँग गफ गरिदिनु होला। जय होस् हजुर। यो 98 41 20 51 51 बस। एकचोटि हजुरलाई ज्यादै मन पराउने हाम्रो हजुर, हाम्रो सालीले झन् त्यस्तो मन पराउँछ हजुरलाई। सालोले त हजुर भनेपछि भुतुको हुन्छ हजुर, उसको रुममा दुई चार रुममा त हजुरको मा कसम पिक्चर राखेको छ हजुर, ठुलो ठुलो पिक्चर बनाएर मन्जु पौडेलको। हेलो फुलमतिया के नै छ तँ? हम पान पसलमा छु बस, अब 5-7 मिनटमा अबै छु अब बस। के रोटी बनाइ छी कि खाना बनाइ छी? अच्छा अच्छा, धिया पुता सब सुत गली? जी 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 हम अबै छी। सुनाएको खुश के बात। हाँ तोरा हम खुश के बात है तो फोन करे छी त। हाँ मन्जु पौडेल आयल है पान दुकान में गई का। हाँ एकचोटि बात गरिदिनु हजुर हाम्रो फुलमतियासँग बुहारीसँग हजुर एकचोटि हजुर।
फुलमतिया नमस्ते, सन्चै छौ?
हजुर
खाना पाक्यो?
रोटी बनाएछ आज, रोटी बनाएछ।
मलाई पनि रोटी बनाऊ ल। आज म जोगेन्द्रसँग रोटी खान त्यहीँ आउँछु।
अरे बाबु यति खुस हुन्छ हजुर।
होइन, आज आउँदिनँ, अब कुनै टाइम आउँछु। दसैँ आउँदैछ, फुलमतिया सबैलाई दसैँको धेरै धेरै शुभकामना। फेरि हामी घरमै आएर भेट्छौँ। हस् हस्, बाई।
धन्यवाद धन्यवाद हजुर धन्यवाद। हेलो ए तपाईँसँग गफ गरेपछि यस्तो नरम गफ सुनेपछि हाम्रो कडा गफ किन सुन्नु भनेर राख्दैछ हजुर। अच्छा हजुर बडा खुसी लाग्यो आज मेरो परिवारसँग पनि गफ गरिदिनु भयो। एक दिन हाम्रो घरमा आएर हाम्रो छोराछोरी हाम्रो फुलमतिया र हामीसँग हजुरलाई बिचमा राखेर एउटा क्लिक एउटा फोटो खिच्न पाएँ हजुर, हामीलाई बडा गर्व महसुस हुन्थ्यो।
हस्,
यो कुनै दिन हजुर हामी फोन गर्छौँ हजुर त्यति हजुर।
धेरै छिट्टै।
धन्यवाद, जय बाबा पशुपतिनाथ। अच्छा हजुर, अब जाने बेलामा हजुर हामीले त सबै तपाईँका गीतहरू मन पराउनु भयो, तपाईँको गीतहरू सबै सुन्छु हजुर। एकचोटि हाम्रो लाखौँ दर्शक महानुभावलाई हजुरका कुनै एउटा गीतले हजुर स्वागत गरेर अनि बिदा हुन पाए बडा राम्रो हुन्छ हजुर।
भोलि भोलि भन्दैछ निष्ठुरी, मलाई भन्ने लाइसक्यो आतुरी, तलतल लाग्यो मलाई, तलतल लाग्यो मलाई, सुपारीको तलतल, लाउनेले मायालाई हाल्छ, नलाउनेले छलफल, लाउनेले मायालाई हाल्छ, नलाउनेले छलफल।
जय होस्, जय होस् हजुर।
Thank you.
ए हजुर, अहिले राजु परियारजी कहाँ हुनुहुन्छ हजुर?
अहिले राजु परियारजी पोखरातिर हुनुहुन्छ।
धेरै भयो नदेखेको, बहुत राम्रो मान्छे हजुर, बहुत कर्णप्रिय स्वरका धनी मान्छे हजुर।
हो, मैले पनि यो गीत उहाँसँगै गाउने मौका पाएकी थिएँ।
हजुर
मलाई रहरै थियो र मेरो यो इच्छा पनि हो, मेरा सिनियर जुनियर सबै पुरुष कलाकारहरूसँग दोहोरीमा चाहिँ सहकार्य गर्न रहर छ।
हजुर
केही कलाकारहरूसँग मेरो इच्छा पुरा भइसकेको छ, केही कलाकारहरू बाँकी हुनुहुन्छ, मैले उहाँहरूसँग गाउनेछु, जस अन्तर्गत यो गीत हामी दुवैजनाले गाएका थियौँ।
हजुर, बस बस हजुर हजुर। अच्छा हजुर, उहाँसँग भेट्नुभयो भने राजु परियारजीलाई हामी जोगिन्दर परिवारको तर्फबाट हजुर बस सुनाइदिनु पनि होला, नमस्कार पनि सुनाइदिनु होला।
एकदमै पान खान बोलाउनु भएको छ भनिदिन्छु। हस् हस्, एकदमै एकदमै हो।
ज्यादै मन परेको गायक, ज्यादै मन परेको गायक हुनुहुन्छ। उहाँलाई अहिले पछिल्लो चरणमा मैले देखिनँ, सायद उहाँ व्यस्त भएर होला हजुर, होइन, उहाँको आगमन भएर अझ पहिलेको जस्तो व्यस्त बन्नु वृन्दावासिनी माताको आशीर्वाद। पोखरा बस्नुहुन्छ उहाँ?
पोखरा बस्नुहुन्छ, मैले पनि सुनेको छु, धेरै भयो मैले पनि भेटेको छु।
अच्छा, भेट्नुभयो भने हाम्रो ऊ सुनाइदिनु होला।
हस्।
अच्छा हजुर, अब जाने बेलामा हजुरसँग म एउटा चिज भन्न चाहन्छु, हजुरको सबै राम्रो नराम्रो दुईटा बानी के के छ भन्नुहोस् त।
मेरो नराम्रो बानी, मेरो एकदमै नराम्रो बानी चाहिँ मलाई कसैले के भने एकदमै छिट्टै चित्त दुख्छ, मैले त्यो डाइजेस्ट गर्न सक्दिनँ।
हजुर। अच्छा, चेलीबेटी हजुर, नारी मान्छेको चित्त दुख्छ हजुर। अर्को हजुर?
खै अब त्यो थाहा छैन होइन।
हजुर हजुर हजुर
एउटा चाहिँ एकदमै नराम्रो, त्यो अलिकति सहे पनि हुन्थ्यो भने एकछिन सोचे पनि हुन्थ्यो, तर मैले त्यो नचाहिने कुरा छ भने म तुरुन्तै रियाक्ट गर्छु।
हजुर हजुर।
एउटा त्यो नराम्रो बानी छ। अर्को चाहिँ एकदम धेरै खान्छु मैले।
तर पेट उठ केही देख्दिनँ हजुर, खाएको मान्छेको त पेट ठुलो हुन्छ हजुर।
कहाँ नआउने, यत्रो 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 जेङ्गी छु त अनि।
धन्यवाद हजुर, बस धन्यवाद। हजुरको त्यो मान्छेहरूको जस्तै कसैको नराम्रो बानी समयमा नपुग्ने, ढिलो उठ्ने, यस्तो यस्तो हुन्छ। हजुरले आफ्नो दुईवटा नराम्रो भन्नाले नराम्रो बानी होइन, त्यो एउटा मानिसमा हुने गुण हो, त्यो भनिदिनु भयो।
त्यस्तो छैन।
अच्छा, अब मलाई जाने बेलामा हजुरलाई त धेरै मान्छेहरूले मन पराउनुहुन्छ, हजुरले पनि मन पराएको एकजना गायक र गायिकाको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मलाई सबै गायक गायिका मनपर्छ होइन, सबैको आफ्नो प्याटर्न आफ्नो फ्लेभर हुन्छ, त्यसले गर्दा त्यस्तो पर्टिकुलर यही गायक र गायिका भन्दा पनि सम्पूर्ण आफ्नो तर्फबाट गाउने गायक गायिका सबैलाई मेरो नमन छ।
हजुर, नमान्छ हजुर। अच्छा, अब म दुईवटा चिज मात्रै सोध्छु हजुर, गुल्मी होइन हजुर?
हो,
हजुर गुल्मीको एउटा नेता छान्नु पनि कसलाई छान्नुहुन्छ? प्रदीप गेवालीलाई छान्नुहुन्छ कि गोकर्ण विष्टलाई हजुर? को मनपर्छ हजुर?
मैले अब त्यो एकदमै गाह्रो प्रश्न भयो होइन।
हजुर
प्रदीप गेवाली, गोकर्ण विष्ट अनि चन्द्र भण्डारी हाम्रो त्यो सेक्टरको एउटा पिल्लर हो, हुन त अब देशकै पिल्लर हो, तर पनि अझै हामी विशेष मान्छौँ।
हजुर हजुर।
त्यसले गर्दा मेरो लागि तिनैजनालाई सलाम छ।
र हजुरले मन पराउने एकजना राजनेता, एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
मैले राजनेता त गिरिजा प्रसाद कोइराला,
धन्यवाद हजुर, आज हजुरसँग बसेर यिनै तिता मिठाहरू गफ गर्न पाइयो, सबभन्दा खुसीको कुरा यिनै हातले हजुर देशको सेलिब्रेटीलाई, हाम्रो चेलीबेटीलाई, मन मस्तिष्कको चेलीबेटीलाई पान खिलाउन पाएँ हजुर। अर्को कुरो हजुर, हाम्रो फुलमतियासँग गफ गरेर हाम्रो परिवारलाई ऊर्जा दिनुभयो हजुर, ऊर्जा दिनुभयो हजुर होइन।
मलाई पनि एकदमै खुसी लाग्यो।
अब हजुर हाम्रो अनिता बहिनी आउनुभयो होइन, उहाँसँग पनि गफ गर्नुभयो, उहाँलाई पनि एउटा उत्सुकता जनाइदिनु भयो होइन। आज हाम्रो सन्तुर साबुनको बारेमा अलिकति कस्तो राम्रो हजुर म्यासेज गयो हजुर। बस अब हजुर फुलमतिया मात्र होइन, फुलमतियाको पनि रूपमतिया हाम्रो सारा मान्छेहरूलाई भन्छु, ह निहान निहाइ छी त बस सन्तुर साबुन कि कायला हजुर, सन्तुर हजुर, सन्तुर त हजुर सन्तुर रहेछ हजुर।
फुलमतियालाई पनि त्यसैले म दूत भन्नु।
जय भगवान्, जय भगवान्। सन्तुरलाई पनि हामी धेरै धेरै चाहिँ नमन गर्दै हजुरको आगामी दिनहरू धेरै हजुर धेरै उच्च साथ हजुर यसरी फैलियोस्, यसरी फैलियोस्, यसरी उच्च भएर चाहिँ सगरमाथा चुमोस्, यही शुभकामना दिन चाहन्छु
thank you so much. तपाईँलाई पनि, तपाईँको सम्पूर्ण परिवारलाई तिहार, दसैँ तिहारको धेरै धेरै शुभकामना र मेरा दर्शकहरूलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हजुर। हामी एउटा बढी शुभकामना दिन्छु हजुरलाई हजुर, विजयादशमी शुभ दीपावली छठी माईको पनि शुभकामना हजुर।
छठको छठी माईको पनि शुभकामना।
धन्यवाद हजुर, नमस्कार हजुर, नमस्कार हजुर। जाने बेलामा फेरि एकचोटि हात मिलाउँछु हजुर।
नमस्ते।
ए हजुर, बट दसैँमा हाम्रो आउनु भएको छ एउटा हाम्रो तर्फबाट पैसा दिनुभयो भने चाहिँ हामी लिँदैन हजुर, हाम्रो तर्फबाट हजुर यो सन्तुर।
सन्तुर, फेरि तपाईँलाई घाटा लाग्छ नि त, म पैसा दिन्छु।
अरे हजुर भगवान उपरवाला हुनुहुन्छ, उपरवालाले हजुर बस बस हाम्रो तर्फबाट सन्तुर साबुन हजुरलाई उपहार हजुर, bus धन्यवाद।
मन ठुलो छ जोगेन्द्रको। ठिकै छ, thank you, thank you.
अर्कोचोटि आउँदा झन् सुन्दर देखिने भयो हजुर।
योभन्दा धेरै सुन्दर भयो भने फेरि ब्लास्ट हुन्छ कि।
प्रज्वलले आँखा लाउला फेरि हजुर। धन्यवाद, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।